बुझ्ने कोसिस गर्नु होला। तपाईँ धर्मको नाममा या जातको नाममा राजाको नाममा भोट मागेर म केही गर्छु भन्नुभयो भने साँझ बिहान खाना खान धौधौ भएको नेपालमा महँगीले, भ्रष्टाचारले, शिक्षामा, नमस्ते नमस्ते। अहिले धर्मको नाममा भोट माग्ने व्यक्तिहरू र राजा ल्याउँछौँ भन्ने व्यक्तिहरूले अहिले उनीको अध्यक्ष पनि हारिसके, लगभग ज्ञानेन्द्र शाहीले मात्रै जितेका छन्। राम्रो कुरा, उनीहरू जित्नै पर्ने थियो, जिते। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले अबको एजेन्डा बदल्नुपर्छ। हामी हिन्दू राष्ट्र ल्याउँछौँ, हामी सनातन धर्म ल्याउँछौँ या राजा ल्याउँछौँ भन्ने एजेन्डा हटाउनुपर्छ। जनमत सङ्ग्रह, राजा ल्याउनका लागि जनमत सङ्ग्रह गरौँला भन्नु त्यहाँसम्म ठिक कुरा हो। तर हामी ल्याउँछौँ भन्नुभयो भने नेपालको परिस्थिति कस्तो छ भन्दाखेरि हामी साँझ बिहान खाना खानको लागि समस्या भइरहेको बेला, व्यक्तिले बेथिति बिहोरिरहेको बेला, भ्रष्टाचार मौलाइरहेको बेला, मान्छेहरू सबै विदेशिएको बेला तपाईँहरू हिन्दू राष्ट्र ल्याउँछु, हिन्दू सनातन धर्म ल्याउँछु, राजा ल्याउँछु भन्नु उचित एजेन्डा होइन अहिलेको परिस्थितिमा। बुझ्ने कोसिस गर्नु होला। तपाईँ धर्मको नाममा या जातको नाममा राजाको नाममा भोट मागेर म केही गर्छु भन्नुभयो भने भोट दिँदैनन् अझ पनि, विश्वास गर्नु होला। किनभने जबसम्म मान्छेको निड पुरा हुँदैन, बेसिक निड, घाँस बाँस कपासै पुरा भएको छैन, तपाईँ त्योभन्दा माथिल्लो लेभलको कुरा गर्नुभयो भने आम सर्वसाधारण बुझ्ने कोसिस गर्दैनन् र बुझ्दैनन् पनि। किनभने साँझ बिहान खाना खान धौधौ भएको नेपालमा महँगीले, भ्रष्टाचारले, शिक्षामा, हामीले स्वास्थ्यमा राम्रोसँग स्वास्थ्य उपचार गर्न पाउँदैनौँ। त्यस्तो बेला हामी धर्मको नाममा भोट माग्यौँ भने, हामीले राजा ल्याउँछौँ भनेर भोट माग्यौँ भनेपछि भोट दिँदैनन्। बुझ्ने कोसिस गर्नु होला। तपाईँको एजेन्डा चेन्ज गर्न धर्म ल्याउन चाहनुहुन्छ भने पहिला क्याम्पेनिङ गर्नुहोस्, राजनीतिकबाट क्याम्पेनिङ होइन। तपाईँ जति पनि धर्म गुरुहरू हुनुहुन्छ राजनीतिकमा नआउनुहोस्। तपाईँ राजनीतिमा आउनका लागि भोट दिँदैन, बुझ्ने कोसिस गर्नु होला। किनभने तपाईँ धर्मगुरु या धर्म हिन्दू सनातन धर्म ल्याउन चाहनुहुन्छ भनेपछि क्याम्पेनिङ गर्नु, ठाउँ ठाउँमा जानुहोस्, मेरो धर्मको बारेमा भन्नुहोस्, हिन्दू सनातन धर्मको बारेमा सिकाउने कोसिस गर्नुहोस्। होइन भने तपाईँ यही एजेन्डा बोकेर जानुभयो भनेपछि सायद अब त ज्ञानेन्द्र शाहीले मात्रै जित्नु भएको छ, अब आउने चुनावमा सायद बुझ्ने कोसिस गर्नु होला। धर्म ल्याउँ, धर्म जात भनेको फरक कुरा हो, राजनैतिक एजेन्डा भनेको फरक कुरा बुझ्ने कोसिस गर्नु। किनभने जबसम्म नेपाली जनताले बेसिक कुरा पुरा भएको छैन त्योभन्दा माथिको कुरा कसरी सोच्छ उसले? सोच्दै सोच्दैन। तपाईँ जतिले पनि एजेन्डा बोकेर हिन्दू धर्म या राजा ल्याउँछु भन्नुभएको छ, तपाईँको बेसिक निड पुरा भएर मात्रै यो कुरा गर्नुभएको, अदरवाइज तपाईँले पनि यो कुरा गर्न सक्नु हुँदैन थियो। बुझ्ने कोसिस गर्नु होला। Thank you.